परोपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैले हामी हार्दिक नमन गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा हामी विविध स्रष्टाहरूलाई कार्यक्रममा बोलाउने गर्दछौँ, उहाँहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज एकजना सङ्गीतको मूर्धन्य व्यक्तित्व, जसको जिन्दगी सङ्गीतमा बित्यो, बित्दैछ र कर्मशील हातहरू सङ्गीतमा तल्लीन भइराखेका छन्, वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझी। वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीलाई आज हामीले कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। म हार्दिक स्वागत गर्न चाहन्छु भूपेन्द्र रायमाझीज्यू, नमस्ते।
नमस्कार।
हामीलाई खुसी लागेको छ, एउटा कर्मशील व्यक्तित्व, निर्भीक, निडर र आफ्नो कर्मप्रति जहिले पनि इमान्दार भएर सङ्गीतमा समर्पित भइरहने व्यक्ति आज सायद जुरेको छ।
हजुर।
यहाँहरूसँग भलाकुसारी गर्ने, यहाँसँगका ती दिनहरूका बारेमा कुराकानी गर्ने, कसरी जिन्दगी बितिराखेको छ वर्तमान अवस्थामा?
अब सङ्गीतकर्मीको अब चाहिँ अब दिनचर्या नै सङ्गीत नै, उठ्दै सङ्गीत, अब दिउँसै सङ्गीत, साँझमै सङ्गीत हुन्छ होइन। त्यसबाट आम व्यक्तिको जीवन जसरी बित्छ त्यही म पनि त्यही समाजको एउटा व्यक्ति हुँ र त्यसमा पनि म सहभागी भएर चाहिँ यसरी जीवनयापन गरिरहेको छु म।
झन्डै झन्डै सङ्गीतमा यहाँका दिनहरू बितेको, वर्ष बितेको, महिना बितेको लाग्छ 40 वर्षभन्दा पनि बढी भइसक्यो।
त्यस्तै होला। हजुर,
अनवरत रूपमा काम गरिराख्नु भएको छ।
गरिरहेको छु।
म धेरै कुराहरू छन्, तर छोटकरीमा यहाँसँग केही प्रश्न गर्नेछु। एउटा बुझेको व्यक्तिको नाताले सङ्गीत नै जिन्दगी हो भन्ने उद्देश्य बोकेको नाताले वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीले सङ्गीतको परिभाषा कसरी दिनुहुन्छ?
अब सङ्गीतकारले चाहिँ अब सङ्गीतको पछिबाट नै हेर्छ नि। अब जीवनै सङ्गीत भनौँ न, सङ्गीतमय जीवन हो होइन। त्यसमा रमाउने, त्यसमा सङ्गीतमै रमाउने, सङ्गीतकै चाहिँ एउटा त्यो फिलिङ लिने त्यसलाई होइन, सङ्गीतमै आफ्नो दुःखहरू सेयर गर्ने, आफ्नो भावनाहरू सङ्गीत मार्फत, गीत मार्फत, आफ्नो लय अनुसार, आफ्नो धुन मार्फत सम्पूर्ण आफ्नो श्रोताहरूलाई, दर्शकहरूलाई पस्किने, त्यही त हो सङ्गीतकारको।
आफ्नो भावनाहरूलाई साटासाट गर्ने।
हजुर हजुर, साटसाट गर्ने।
हजुर। अब ती दिनहरू जुन बेला यहाँ कोशी अञ्चलको रमणीय ऐतिहासिक सहर विराटनगरबाट काठमाडौँ राजधानीमा प्रवेश गर्नुभयो, त्यो पहिलो पहिलो पटकको यात्रा संस्मरण छ?
छ। त्यो त पहिलेको संस्मरण कहिले पनि बिर्सिँदैन मान्छेले।
अलिकति। हजुर।
अब जुन धरातलमा र जुन औकातमा म आएँ त्यसलाई मैले बिर्सेँ भने त म आफ्नो मेरो अस्तित्व गुमिहाल्छ नि।
हजुर।
कारण त्यो सबै कुरा मलाई याद छ, कसरी म आएँ। यहाँ आएपछि अब रेडियो नेपालमा मेरो प्रवेश पनि भयो होइन, विभिन्न कलाकारहरूसँग सङ्गत गर्न पाएँ, विभिन्न स्रष्टाहरूको सङ्गीतमा बजाउन पाएँ, विभिन्न गायकहरूको सँग काम गर्न पाएँ। र मलाई त यस हिसाबले म आफूलाई भाग्यमानी किन ठान्छु भने त्यो बेला प्रत्यक्ष रेकर्डिङ हुन्थ्यो, लाइभ रेकर्डिङ।
हजुर।
त्यसले गर्दाखेरि त्यो बेलामा सम्पूर्ण म्युजिसियनहरू एउटै थलोमा जम्मा हुन्थ्यो। अनि त्यतिखेर त्यो आइडिया सेयर हुन्थ्यो, हाँसखेल हुन्थ्यो, जोक्सहरू हुन्थ्यो होइन। र त्यस्तो एउटा इन्भाइरोमेन्टमा नि त्यो अहिलेको चाहिँ त्यो मामला पाइँदैन। के भन्छ नि, कसले बाजा भरेर गयो, कसले मेरो गीतमा बाँसुरी बज्दा केही थाहा हुँदैन अहिले चाहिँ। तर त्यतिखेरको इन्भाइरोमेन्टमा चाहिँ मजाले घुलमिल हुनु पाइयो र त्यस अर्थमा म आफूलाई भाग्यमानी सम्झन्छु।
धन्यवाद।
हजुर
हामी यो क्रममा आउनेछौँ। वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायक गोपाल योञ्जनदेखि स्वर सम्राट नारायण गोपालसँगको यहाँको मिठो त्यो सङ्गतका बारेमा पनि चर्चा गर्नेछौँ।
हजुर
तर हाम्रो अगाडि गीत बोकेर आउनुभएको छ र सँगसँगै यहाँको जिन्दगीको साथी गिटार पनि बोकेर आउनुभएको छ।
हजुर हजुर,
यसलाई सदुपयोग गरौँ, त्यसपछि बाँकी कुराहरू पक्कै पनि गर्नेछौँ।
हुन्छ, हवस्, सुरु गरौँ।
कृपया।
अब नेपाल टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावलाई म हार्दिक नमन गर्न चाहन्छु। र मेरो चाहिँ मैले सङ्गीत गरेका केही गीतका साना साना टुक्राहरू, त्यसका चाहिँ भनौँ साना साना टुक्रालाई चाहिँ एउटा माला बनाएको छु मैले अहिलेलाई, एउटा सानो माला, विस्तृत नभनौँ। त्यो मालाबाट चाहिँ म यहाँहरूलाई चाहिँ आफ्नो सिर्जना सुनाउन चाहन्छु।
कृपया कृपया।
अब सुरु गरौँ है त।
हजुर।
अब मेरो हिसाबले चाहिँ क खबाट नै सुरु गरौँ है त।
क खबाट सुरु गरौँ।
कबाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। कबाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। खरायोको सिङ छैन कता हरायो, कता हरायो भन कता हरायो। यो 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 केटीको, यो केटीको ठिक छैन चाला, जवानीमै सुकेछ गाला। अनुहार न दनुहार राम्री छु भन्छे, आफूलाई कलेजकी हिरोइन ठान्छे। यो केटीको यस्तो भएन है, यस्तो भएन, किन मन हुन्छ चञ्चल हो हो हो, किन मन हुन्छ चञ्चल, किन बढ्छ याद झन्झन। के भो मलाई के रोग लाग्यो लौ न बताओ, लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ, समाऊ समाऊ समाऊ, लडे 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 म त लौ न समाऊ, किन मन हुन्छ चञ्चल। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, तर्केर नजाइदेऊ, तर्केर नजाइदेऊ। सागरको निलो गहराइमा एउटा धुन बज्दछ, सागरको निलो गहराइमा एउटा धुन बज्दछ। बगेर हर लहरमा किनार चुम्न खोज्छ, बगेर हर लहरमा किनार चुम्न खोज्छ। माया हो माया, माया हो माया, माया हो माया, माया हो माया। भेट भयो आज, भेट भयो आज, मनको चाहनाले, मनको चाहनाले हाम्रो जोडी मिलाइदियो कसले। दैव संजोगले, दैव संजोगले, दैव संजोगले, दैव संजोगले। अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो। अरुणिमा म तिमीलाई माया गर्छु हो, माया गर्छु हो, माया गर्छु हो। पहिले किन भनेनौ, तिमीले किन भनेनौ मुटु मुटु साटौँ भनेर। आँखा आँखा बोलिरहे ओठले बोल्नै सकेन, भोक प्यास नि धरायो आफ्नो मुटु आफ्नै भएन। पहिले किन भनेनौ, तिमीले किन भनेनौ मुटु मुटु साटौँ भनेर। पहिले किन भनेनौ, तिमीले किन भनेनौ मुटु मुटु साटौँ भनेर। माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, हो माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु। माग तिमी मसँग, माग तिमी मसँग, त्योभन्दा बेसी दिन्छु, माया नै माया दिन्छु, खुसी नै खुसी दिन्छु, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे। टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर, हर छातीमा यो दिल हुन्न, खोजी हिँड्दा माया भेटिन्न, आँसुमै डुब्छ जिन्दगी, अनि आफ्नो भन्ने कोही हुन्न। टाढा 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 टाढा। Thank you,
Bhupendra Raimajhi, हार्दिक नमन गर्न चाहन्छौँ।
धन्यवाद।
यहाँका प्रति हामी निकै नै खुसी छौँ। एउटा माला, पूर्ण रूपको माला तयार पार्नुभयो सङ्गीतको। सबैमा यस्तो कला, यस्तो क्षमता नहुन सक्छ। यहाँले नेपाली सङ्गीतलाई दिनुभएको क खदेखि पछिल्लो अवस्थाको पिँढीसम्म योगदान अविस्मरणीय रहनेछ, रहिरहेको छ। कुनै बेला यहाँ निकै व्यस्त हुनुहुन्थ्यो कि भूपेन्द्र रायमाझीको सङ्गीत पाउनको लागि कलाकारहरू लाइन लाग्थे, गायक कलाकारहरूले गुनासो पनि गर्थे, भूपेन्द्र रायमाझीले हामीलाई समय दिनु भएन। त्यो व्यस्तता कस्तो लाग्थ्यो? अनौठो लाग्थ्यो कि कर्म हो जस्तो लाग्थ्यो कि?
अब व्यस्तता भन्दा पनि त्यतिखेर आफ्नो चाहिँ अब सकेसम्म सम्पूर्णलाई समेटेर जाने हो। मलाई के लाग्छ भने नि, जबसम्म हातखुट्टा चल्छ मेरो सिर्जनाहरू मेरो औँलाबाट निस्किरहन्छ र मैले नयाँ पुस्तादेखि पुरानो पुस्ताका सबैलाई चाहिँ आफ्नो सङ्गीत दिन पाएको खण्डमा त म नि आफ्नै आफूलाई गर्व ठान्नेछु नि।
हजुर।
त्यसले गर्दा म भरसकै मैले सबैलाई समेट्न खोजेको हो। कथम कदाचित केही भुल भए माफ पाउँ। Thank you.
यहाँले अहिले जुन गीत संक्षिप्त रूपमा प्रयोग गर्नुभयो, सुनाउनुभयो आदरणीय दर्शकहरूलाई, अब यहाँकै तर्फबाट ती कलाकारहरू को को हुनुहुन्थ्यो? आदरणीय दर्शकहरू हेरिराख्नु भएको छ। भूपेन्द्र रायमाझी एउटा विशिष्टतम व्यक्तित्व, सङ्गीतको एउटा सागर। कृपया ती व्यक्तिहरू।
मैले चाहिँ आफ्नो सङ्गीतमा स्वर भर्ने क्रममा विभिन्न दिग्गज कलाकारदेखि युवा पुस्ताका कलाकारहरूलाई समेट्न पाएँ। मलाई अलिक खुसी लागेको छ, अझ समेट्ने क्रम जारी छ। त्यस परिप्रेक्ष्यमा के भन्न चाहन्छु भने जस्तो स्वर्गीय नारायण गोपालज्यूले मेरो सङ्गीतमा गाइदिनु भयो, नारायण गोपालको अन्तिम गीत बिरही माया अधुरो रह्यो। त्यस्तै बच्चु कैलाशज्यूले पनि मेरो सङ्गीतमा गाइदिनु भएको छ चलचित्र मनकामनामा फुलले टिपेर मायाको चढाउँदैछु भनेर। त्यस्तै यहाँ अरू विभिन्न कलाकार, अब अहिलेका चलेका कलाकारहरू हुनुहुन्छ, अब नयाँ युवा पुस्ताका भाइहरू रामकृष्ण ढकाल होइन, प्रमोद खरेल, शिव परियार होइन, त्यस्तै पहिलेको सपनाश्री, अन्जु पन्त होइन, र अहिले धेरैको नाम म अलि छुट्न जान सक्छ, त्यसको लागि म क्षमा माग्छु। र साथै राम मण्डल होइन, र विभिन्न कलाकारहरूसँग मैले सङ्गत गर्न पाएको छु।
र सङ्गीतकार उदित नारायणसँग पनि मैले अहिले जोड्दैछु यसलाई, उता के अरे साधना सरगम, उदित नारायण, दिपा झा, आशा भोसले, कविता कृष्णमूर्ति, साधना सरगम, आनन्द कार्की होइन, सुरेश वाडकर र विभिन्नसँग मैले काम गर्ने अवसर पाएँ।
उदित नारायण झासँग साधना सरगम,
यस अर्थमा म आफूलाई भाग्यमानी सम्झिन्छु र धेरै स्रष्टाहरू कलाकारसँग मैले काम गरेको छु र अझ पनि मेरो गर्ने इच्छा छ, हार्दिक इच्छा छ मेरो।
म यहाँनिर अलिकति जोड्न चाहन्छु।
हजुर।
स्वर सम्राट नारायण गोपालले लाग्दछ स्वर्णिम सन्ध्या आयोजना गर्दाखेरि यहाँले यही गिटार हो अथवा अर्को गिटार हो, यहाँले नजिक रहेर स्वर सम्राटको नजिक रहेर गिटार बजाउनु भएको थियो र साह्रै प्यारो व्यक्ति भनेर पनि हामीले सुनेका छौँ।
हजुर हजुर हजुर।
भूपेन्द्र रायमाझीले भोलिका दिनमा धेरै प्रगति गर्न सक्छ भनिकन स्वर सम्राटको त्यो आशीर्वचन पनि यहाँलाई मिलेको थियो रे।
स्पष्ट नै छ। जस्तो नारायण गोपालको अन्तिम गीत बिरही माया रह्यो भने मेरो साङ्गीतिक यात्राको चाहिँ सुरुवात जस्तो भयो क्या। उहाँले एउटा मलाई त्यही गीतबाट मेरो पहिलो चलचित्र चोटको गीत थियो बिरही माया अधुरो रह्यो, र उहाँले आफ्नो त्यो देहवसान हुनुभन्दा अगाडि त्यो गाएर मलाई एउटा ठुलो एउटा चाहिँ आशीर्वाद दिएर जानुभयो होइन।
त्यही गीतबाट।
त्यसलाई कन्टिन्यू। र स्वर्णिम सन्ध्याको कुरा गर्नुहुन्छ भने स्वर्णिम सन्ध्या मात्रै नभएर नारायण गोपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न ठाउँमा, दार्जिलिङ, अब सिक्किम र भारतका विभिन्न ठाउँहरूमा साङ्गीतिक कार्यक्रम गर्दाखेरि उहाँले मलाई छुटाउनुहुन्थेन र मैले उहाँसँग साथ गर्न पाएँ। त्यो धेरै खुसीको कुरो हो। उहाँसँग अब धेरै इन्स्ट्रुमेन्ट पनि हुँदैन थियो। हामी जाँदाखेरि एउटा तबला हुन्थ्यो, एउटा बाँसुरी हुन्थ्यो र एउटा गिटार हुन्थ्यो, एकजना साइड सिङ्गर र धेरै थोरै अर्केस्ट्रामा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। स्वर्णिम सन्ध्यामा पनि खासै धेरै के अरे अर्केस्ट्रा छैन, त्यो सिम्पल सुगम सङ्गीतको कन्सेप्टमा गरिएको हो सबै गीतहरू।
हजुर, सँगसँगै यहाँ त रेडियो नेपालको सङ्गीत शाखाको पनि प्रमुख भएर अथवा प्रसिद्ध सङ्गीतकार तथा गायक नातिकाजीको नजिक बसेर पनि यहाँले सेवा गर्नुभयो, त्यो अनुभूति कस्तो रह्यो?
त्यो मेरो भाग्यको कुरो हो, त्यो मेरो भाग्यको कुरो हो। जस्तो नातिकाजी, तारादेवी, कोइली देवी र शिवशङ्कर ती इम्प्लोय हुनुहुन्थ्यो।
शिवशङ्कर।
उहाँहरू लगायत विभिन्न कलाकार बादबादको जस्तो गणेश प्रयाग दाईको नाम लिन चाहन्छु म यहाँनिर, उहाँहरूसँग सँगै बसेर काम गर्ने अवस्था पाइयो। र म त जहिले पनि त्यो रेकर्डिङको बेलामा पनि सबैजना चिया खाने जान्थ्यो, तर म जान्नथिएँ, किनभने म चाहिँ उहाँहरूले के गर्नुहुन्छ, उहाँले उठबसदेखि लिएर त्यो क्रिएसन कसरी गर्नुहुन्छ, के कुराले उहाँले गर्छ, त्यो कुरा म चाहिँ उहाँबाट लिइरहन चाहन्थेँ क्या। म क्षण क्षणको चाहिँ उहाँहरूबाट आइडियाहरू के के कसरी गरिन्छ, जस्तो नातिकाजीबाट धेरै कुरा मैले त्यो पनि गेन गरेको छु। शब्द, सङ्गीतमा त्यो शब्द साहित्य त जोडिएकै हुन्छ हेर्नुहोस्, तर उहाँले त्यो गीत गाउँदाखेरि त्यो शब्दको सीता र सीता, फुल फुल, यो रसोदीको सबै हेर्नुहुन्थ्यो उहाँले। इभन नारायण गोपालले पनि त्यो हेर्नुहुन्थ्यो। त्यसमा गाउँदाखेरि त्यो चाहिँ त्यसलाई चाहिँ भर्सकै मेन्टेन गर्ने प्रयास गर्नुहुन्थ्यो, जसले गर्दा साहित्य र ले पनि नमरोस् होइन, र सङ्गीतको पनि एउटा सुन्दरता होस् भन्ने कुरा, त्यस्ता कुराहरू धेरै कुराहरू सिक्न पाइयो।
अनि गोपाल योञ्जनसँगको सङ्गत,
गोपाल योञ्जन दाईसँग पनि धेरै सङ्गीत गऱ्यो। उहाँसँग त अझ हामी रेकर्डिङको क्रमको साथसाथै उहाँ घरमा पनि गएर उहाँले स्टुडियो पनि पछि पछिल्लो समयमा घरमै स्टुडियो खोल्नुभएको थियो। हामी गएर धेरै लेट लेट नाइटसम्म पनि हामी बजाएर मजाले एकदम रमाइलो गरेर गीत रेकर्डिङ सकिसकेपछि पनि हामी रमाइलो गरेर बस्थ्यौँ, गीतहरू गाएर सुनाउँथ्यौँ होइन।
आहा,
त्यस्तो एउटा इन्भाइरोमेन्ट थियो। जे होस्,
धेरै फिल्महरूमा यहाँले सङ्गीत निर्देशन पनि गर्नुभयो, सङ्गीत पनि दिनुभयो। याद छ कतिवटा जति पुग्यो होला सङ्ख्यात्मक हिसाबले?
सङ्ख्यात्मक हिसाबले मैले चलचित्रमा धेरै सङ्गीत गरेको होइन, झन्डै अब 15-16वटा सङ्गीत मात्रै हो चलचित्र। तर जुन बेला नेपाली सङ्गीतमा मैले सङ्गीत गर्ने अवसर पाएँ, त्यो चाहिँ नेपाली सङ्गीतको गोल्डन युग भनौँ न, एउटा सुनौलो दिनहरू थियो।
आहा,
त्यतिखेर थोरै गीत रेकर्ड हुन्थ्यो, कम्पोजरहरू पनि धेरै धेरै थोरै थिए र थोरै भए पनि त्यो धेरै राम्रो हुन्थ्यो। अहिलेको तुलनात्मक हिसाबमा हेऱ्यो भने चलचित्र पनि प्रस्तुत बनेका छन्, गीतहरू पनि धेरै नै निस्केको छ, धेरै नै उत्पादन हुन्छ, तर नोटिसमा आउने गीतहरू धेरै कम हुन्छ। र हामीले चाहिँ के भन्छ, एउटा गीत रेकर्ड गरेर आउँदाखेरि त्यो गीत चाहिँ रेडियोबाट बजेपछि त्यो एउटा तुरुन्तै त्यसले एउटा उचाइ लिने त्यस्तो युग थियो होला।
कम हुन्छ।
त्यस कारणले मैले त्यो स्वर्ण युगमा आफू प्रवेश गर्न पाएकोमा पनि आफूलाई म गौरवान्वित ठान्दछु।
धेरै धेरै धन्यवाद। यसै क्रममा हामीलाई सङ्गीत सुन्न मन लाग्यो भन्ने आदरणीय दर्शकहरूको यो मनोभाव पनि हुन सक्दछ, किनकि भूपेन्द्र रायमाझी मलाई लाग्दछ टेलिभिजनको यो पर्दामा धेरै आउनु भएको छैन।
धेरैको कुरा मात्रै नगरौँ, टेलिभिजनमा अब नेपाल टेलिभिजनमा म भन्छु, अब यो मेरो साङ्गीतिक यात्राको झन्डै 40 वर्षको जुन यात्रा छ मेरो, त्यसमा यहाँ चाहिँ पहिलोचोटि म यसरी साक्षात्कार गर्दैछु म र यस पहिलोपटक, र यस अर्थमा म आफूलाई खुसी पनि ठानिरहेको छु, आफूलाई गर्व पनि महसुस गरिरहेको छु र नेपाल टेलिभिजन र सम्पूर्ण अब टेलिभिजनकै प्रति चाहिँ म एउटा आभार पनि व्यक्त गर्न चाहन्छु।
पहिलो पटक। धेरै धेरै धन्यवाद छ। पक्कै पनि भोलिका दिनहरूमा यो साक्षात्कार अनवरत रूपमा अगाडि बढ्नेछ। अब हामीलाई धुन गीत सबै सुन्न मन लागेको छ, कस्तो गरौँ होला?
हजुर, अब गीतहरू त सुन्ने भने त श्रृङ्खला नै छ होइन, त्यो श्रृङ्खला छ।
कृपया।
अब त्यही पनि एक दुईवटा म चाहिँ अब सम्झेको गीतहरू होइन। यो चलचित्र गोपीकृष्णबाट लिएको छु मैले, यसमा रामा मण्डल र साधना सरगमले स्वर दिनुभएको थियो।
हजुर,
कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा, तिमी बिना जीवन मेरो लास जस्तो, पाइला भासिँदै जान्छ चारतिर जेल जस्तो, तिमी बिना जीवन मेरो जिउँदो लास जस्तो, पाइला भासिँदै जान्छ चारैतिर जेल जस्तो, कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा।
त्यो मिठो अतीतको धुन अहिले वर्तमानमा आएर समावेश गरिदिनु भयो। कस्तो लाग्छ यो नेपाली सङ्गीत? धेरै मानिसहरूले धेरै कोणबाट हेरिराखेका छन्। यहाँ एउटा सङ्गीतज्ञ व्यक्तित्व हुनुहुन्छ र सङ्गीतलाई विशेष स्थानमा पुर्याउनको लागि यो प्रतिस्पर्धात्मक समाजमा के गर्नु पर्ला जस्तो लाग्छ?
यो सङ्गीतमा अब चाहिँ अब योगदानको कुरा आयो यहाँनिर होइन, कन्ट्रिब्युसनको कुरा आयो। अब कलाकारहरूले चाहिँ के भन्नु, स्रष्टा, म चाहिँ स्रष्टाहरूको कुरा गर्छु र कम्पोजरको कुरा गर्ने पर्दाखेरि पनि अब कस्तो गीत बनाउनु त, गीत त जस्तो पनि हुन्छ।
हजुर
अब के अरे भनौँ न, अब लोकप्रियताको लागि अब भनौँ न एउटा सौम्य भएर एउटा सरल भएर लोकप्रिय हासिल गर्ने कि वा सस्तो भएर लोकप्रियता हासिल गर्ने होइन, नामबाट नाम गर्ने कि बदनामबाट नाम गर्ने, दुईवटा कुरा छ।
हजुर हजुर।
त्यस कारण नेपाली गीत सङ्गीतलाई स्रष्टाले कस्तो दिशा निर्देश गर्ने हो, कस्तो गीत बनाउने हो, र हामीले जस्तो बनाए श्रोताले त्यस्तै सुन्ने हुन्छ होइन, त्यस्तै मन पराउनुहुन्छ। त्यसै कारण हामीले गर्ने सबै निर्णय चाहिँ हामीमा आफैमा निहित छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ सिर्जना गर्नुहोस्, राम्रो सिर्जना गर्नुहोस्, आफ्नो देशको संस्कृति, कल्चर, सभ्यता सबै जोगिने खालको गर्नुहोस् होइन। त्यसलाई कसो गर्नु, त्यसलाई अब मोडर्नाइज गर्नुहुन्छ भने मोडर्नाइज पनि गर्नुहोस्। म भन्दिनँ कि खालि कल्चरमा मात्रै सीमित हुनुहोस्। नयाँ फेसन हो, आज यो सङ्गीत आउँछ, भोलि अर्को टाइपको आउँछ, आज गिटार बजेको छ, भोलि अलि इलेक्ट्रिक गिटार आउला, पर्सि अर्कै केही आउला। समयको माग अनुसार चल्दै जानुहोस् र आफ्नो सिर्जनाका अमलाहरू कहिले नरोक्नु, सधैँ अगाडि बढ्नुहोस्, यही भन्न चाहन्छु म।
तर नेपालीपन चाहिँ हट्नु भएन।
त्यसलाई आत्मसात गर्नु चाहिँ उहाँहरूको आफ्नो क्षमताको कुरो हो।
धेरै धेरै धन्यवाद। अनि आजभोलि सङ्गीतमा यहाँ कतिको व्यस्त नै हुनुहुन्छ होला नि?
व्यस्त भन्दा पनि अब जसको 4-5 घन्टा सङ्गीतमै चाहिँ एउटा भनौँ न अफिस गरे जस्तै 4-5 घन्टा व्यतीत हुन्छ, त्यसलाई त त्यही व्यस्तै नै भन्नु पऱ्यो। र त्यसमै एउटा भनौँ न एउटा पुजारीले पूजा नगरिकन खाना खाँदैन होइन, एउटा रक्सी खाने मान्छेले 2 प्याक नखाइकन आफ्नो काम सुरु गर्दैन भने एउटा सङ्गीतज्ञले होइन आफ्नो सिर्जना अगाडि नबढाइकन केही नै गर्दैन नि, त्यसको उसको दिनचर्या नै त्यही हो नि।
हजुर, भने जस्तै। धन्यवाद। आदरणीय दर्शकहरू, सबैको प्रिय सङ्गीतकार वरिष्ठ व्यक्तित्व भूपेन्द्र रायमाझीसँग हामी यतिखेर कार्यक्रम चौतारीमा भलाकुसारी गरिराखेका छौँ। करिब करिब निर्धारित समय सुसम्पन्न हुने बेला भइराखेको छ। संक्षिप्त रूपमा, एकदमै छोटो रूपमा केही कुरा छ, त्यसपछि हामी सङ्गीतको धुनसँगै बिदा माग्नेछौँ।
संक्षिप्त रूपमा भन्नुपर्दाखेरि अब हामी सबै स्रष्टाहरूले स्रष्टाको मात्रै दायित्व भएन अहिले, यसमा मिडियाकर्मी सञ्चारकर्मीहरूको पनि हात छ। कस्तो गीतलाई प्रश्रय दिने, कस्तोलाई प्रमोट गर्ने, कस्तो गीतहरू बजाउने होइन। उहाँहरूले पनि नेपाली गीत सङ्गीतलाई प्रमोट हुने खालको, आफ्नो जुन आफ्नोपन छ त्यसलाई प्रमोट हुने खालको गीतहरूलाई प्रमोसन गरिदिनु पऱ्यो, स्रष्टाले त्यसअनुसार बनाउनु पऱ्यो।
हजुर,
र धेरै कुराहरू मैले अगाडि नै भनिसकेको छु र जाँदा जाँदै सम्पूर्ण एकचोटि फेरि हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
कृपया जाँदा अवश्य पनि कुनै धुन यहाँका औँलाबाट पक्कै पनि यो गिटारको माध्यमबाट हामी सुन्नेछौँ। आदरणीय दर्शकहरू, वरिष्ठ व्यक्तित्व, सङ्गीतको एउटा जानकार व्यक्ति भूपेन्द्र रायमाझीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, सम्झिरहे सुनाखरी, सुनाखरी हो भूपेन्द्र रायमाझी, हुँदै रहे भेट। कार्यक्रम चौतारी यहाँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। कृपया भूपेन्द्र रायमाझीज्यू, यहाँको साङ्गीतिक जिन्दगी सदैव उज्यालो बनोस्, शुभकामना सहित बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। भूपेन्द्र रायमाझीबाट मिठो सङ्गीतको धुन।
एउटा गीत जसको शब्द रचना म आफै गरेको र यसलाई चाहिँ स्वर दिनुभएको छ हरिश माथेमाले र यो गीत यहाँ सुनाउँदै म यहाँबाट बिदा हुन चाहन्छु। आभास आउँछ तिम्रो कता कता सुनसान रातमा दिउँसो बिरानमा, आभास आउँछ तिम्रो कता कता सुनसान रातमा दिउँसो बिरानमा, स्वप्निली रङमा रङ्गेकी तिमी।